म पनि त्यो मन्त्री पाललाई भन्न चाहन्छु, यदि मेरो भाइको मूल्य 5 लाख हो भने त्यो मन्त्री पालको मूल्य कति?
बैतडी गएँ, मेरो उजुरी दर्ता गरिदिएन। पाटन जा भने पाटन गएँ, पाटनले ल दर्ता नगरिदियो। पाटनबाटै फिर्ता भए, उलाकोबाटै पठाए, उला दर्ता नभइदियो। पाछा एकजनाले फोन गर्यो, आह तम्रो मुद्दा दर्ता भयो, तम आह भन्यो। गएँ उहाँ जाबटे, उहाँ गएँ भोलका दिनले उबटे उहाँ 3 बजेतिर हम प्रशासनमा गएँ। उहाँ जाएर उहाँ नाथने कोठामा भने उहाँ हामीले 7 बजे फोन गर्यो, हम भेट गर्दा उहाँ गए उहाँ जायो, भित्र बोलायो, भित्र मलाई बोलाउनु चाहिँ मेरो मोबाइल हमायो, अगाडि मुख राख्यो, जे अर्को मोबाइललाई हमायो उसलाई अगाडि मुख राख्यो। उन ज्या क्या लेखा आयो भने म न्याय खोज्जा आयो, मेरो मुद्दा दर्ता नभयो, तमले दर्ता तम्रो हातले नहुने भए म अगाडि जानु भनेर अनुसन्धान पर्यो, तम के हतारी अब उल्टा मुयलाई डाँट्यो। उबर डाँट्यो, हम 2-3 दिन पाछा तम्रो मुद्दा दर्ता हुन्छ, तमलाई खबर गर्ला भन्यो। अहिलेसम्म हम 2 हप्ता भयो, 3 हप्तासम्म हमलाई खबरै नगऱ्यो। यहाँ पालजीको दबाब हो कि यहाँ अगाडि मुख भन्ने सोच हमलाई छ। हम न्याय पाउनको लेखा हामीले उनले न्याय दिने सट्टामा हमलाई दबाब दियो पुलिसले, प्रशासनले अगाडि मुख। तामठे हम यहाँ आयो, यहाँबाट हम न्याय खोज्जाको लागि यहाँसम्म पुग्यो। मैले खगिन्दरले यामठे बोल्या कुरा मेरा गाउँका मान्छेलाई सत्य लागिरह्यो, वामठे लेखबटे सही हो भनेर, वामठे यो गलत हो भनेर तति छाँटो वामठे उ गर्यो, साइन गरेर पठाइयो। एकल माले छ तको श्रीमान बित्यो, तको छोरा हारा थियो, छोरा ल बित्यो। अल हामीले सहयोग गर्दा हामीले सबैले अगाडि जा बोल्दा भने कसैले अहिलेसम्म आवाज नउठायो। मेरो सहारा कोही नथिन सर। जसरी ल भए म न्यायको लेखा यहाँसम्म पुग्यो, म न्याय कसरी पाउने? यहाँ गृहमन्त्रीले दिने कि कसले दिने? म कहाँ जाबाट सहारा भन्नु ऊ छोरा हो मलाई, ऊ छोरा बित्यो, म कहाँ जा पाइने? न्याय यहाँसम्म पुग्यो, म न्याय नपाउन्जेलसम्म म घर जाने ल न। यहाँ सुरेन्द्र पाल दियो, न्याय यहाँ गृहमन्त्री दियो, यहाँ प्रधानमन्त्री दियो, म ताँ जाने, ताँसम्म पुग्दियो, न्याय नपाउन्जेलसम्म म जाने ल न। एक छोरा छ सँगले आरे, म मरेल उखो छोरा गयो मेरो, उखो श्रीमान ल गयो अरे। हामीले जानमा के छ? म मद्दो चाहन लार्यो, न्याय नपाएबाट म घर जाने म मद्दो खोज्छु लार्यो। जसरी ल भए मलाई न्यायको लेखा सबैले आवाज उठाइदियो, म जसरी ल हुन्छ म न्याय पाउनु पर्छ।
जसो सुरुका दिन के भएको थियो, सुरुबाटै घटना बताउनुहोस् न।
सुरुबाटै बिहान दुवा बच्चा खोइए घर खाँथे, म गिट्टी फोड्डो गएको थिएँ। गिट्टी फोड्डो गएँ, मेरो बच्चा घर खान्छन् भनेर खोजिरहेको थिएँ, घर खान्थेँ, कबल खेल्नु जान्थेँ। त्यो बलुवा निकाल्न अहिले 5-6 वर्ष भइहाल्छ। 5-6 वर्ष भयो, इन्जियासम्म घटना नहो थियो। इन्जियासम्म घटना भयो बिहादेखि यसो घटना हो थियो हमला। यसरी बच्चा हम नलाउने भनेर जान्नु थियो हामीले। अब गिट्टी फोड्डो आउन्जा त बच्चा हम त हर्दुन झन् उहाँ खेल्नु गएछन् 2-3 बच्चा बिहान खेल्नु गएछन्। मुला बाटामा पुगुन्ज्या नाना तेरो छोरा किरणलाई करन्ट लाग्यो भनेर म सोचे अब घर हो मेरो छोरा किरण करन्ट लाग्यो तार छ भुण खोजेर घरखा नपुगिसके त नाना खोला हो पुरै उहाँ बलौमा खेल्नु लाएको थियो, उहाँ करन्ट लाग्यो भनेर उहाँ गएँ। मुसित आउने सब उहाँ पुजी गएँ, म उहाँ पुज्नु नसकेँ, मलाई बस फामु नाथिन त्यो कारण अहिले पालजीको कारण हो, अध्यक्षको कारण हो। उसले बोलाउन थपडे भए मेरो छोरा मृत्यु कसरी हुन्थ्यो? ऊको कारण त हुनाले यहाँसम्म पुग्दो लार्यो। जसले अध्यक्षले मैले मेरो होइन भनेर कारण हो पालजीको। जसरी भ्याल ऊ मन्त्री भ्याल उसले बलुवा उत्खण्ड गर्यो उसले पालजीले। अगाडि मुख बोलायो सर मलाई, उबाट गएँ, भित्र बोलायो, सँगाने तम बाहिर जा, पीडित माले भित्र आछ भन्यो। भित्र गएँ, भित्र जा पल्ली मोबाइलबाट हमायो, मोबाइल हमायो, मोबाइलमा भइहाल्ने हेऱ्यो हेऱ्यो त्यो सब डिलिट गर्यो। पाछा हाँसी हाँसी कुरो गर्दो लारे। मैले भने यो हाम्रो उजुरी दर्ता भइकन हामीले अहिलेसम्म हम घर झारेन, के हो रहेछ भनेर सोधे भएर त बारेमा हो हम अनुसन्धान पर्यो भने उजुरी दर्ता अब हुन्छ भने घर पत्र पठाउला पाछा आउनु पर्ने हो तमले भन्नु भन्यो। मैले भने के कुरा राखिपट्टि दर्ता गरिबट अनुसन्धान गरिबट्टि दोषी मान्छेलाई बोलाएबाट के कुरा राख्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो के हो त अनुसन्धान भनेको, छलफल भनेको कुरा के हो भन्यो। मुयलाई दबाब दियो उनले।
त्यो तपाईँहरूसँग फुटेको मोबाइलमा के थियो खास?
त्यो अरू सब उको बच्चाको घटना भएको पुरामा राखिरहेको थिएँ, तोरे गड्डो थिए, सबको बोलेको ऊ राखेर थिएँ, ऊ सब बन्द काटिदियो।
त्यो डिलिट गर्यो प्रहरीले?
हजुर, सब डिलिट गर्यो।
त्यो कुन ठाउँमा, जिल्ला प्रहरी कार्यालय कि या पाटनमा?
पाटनमा।
इलाका कार्यालय होइन पाटन?
हजुर।
त्यो कसले, इन्सपेक्टरले गरेको हो?
हजुर।
मोबाइल पछि फिर्ता गर्यो तपाईँले
पछि मोबाइल हामीले तैँले हामीलाई डाँट्यो, मैले भने ल ठिक छ, हम अगाडि झाबाट कुरा गर्ला भने मोबाइल हमायो उबाट आयो हम।
त्यो? अनि तपाईँको खातामा चाहिँ पैसा पनि हाल्यो भन्ने कुराहरू समाचारमा आयो होइन, त्यो विषयमा पनि भनिदिनुहोस् त।
हजुर, खातामा रुपियाँ हाल्यो, मलाई थाहै नथेन। मलाई 5-6 दिन पछि होस आयो, पछि बाहिरबाट रिने मान्छे आउनाले मैले थाहा पाएँ, तेरो खातामा 5 लाख रुपियाँ आर्यन, खाता निकालियो भन्न सुने म भने मैले भने मेरो खातामा कसले हाल्यो रुपियाँ भने नाना पालजीले रुपियाँ हालिरहेको छ भने मलाई थाहै नथेन। तैँले मेरो खातामा रुपियाँ के हाल्यो भने रघुवीर बोहराले खातामा रुपियाँ हालिराख्यो, मलाई थाहै नथेन। 5-6 दिन पछि बाहिरबाट रिने झन्नाले पो थाहा भयो मलाई।
रघुवीर बोहरा भनेको
वडा अध्यक्ष।
तपाईँकै वडाको अध्यक्ष हो?
हजुर।
त्यो घटना भएको कति दिनपछि त्यो पैसा हालेको हो?
घटना भयो 18 गतेको दिन हो।
भनेपछि 17 गते घटना भएको हो होइन?
हजुर।
अर्को दोस्रो दिनमै हाल्यो?
हजुर, मैले सहयोगको लागि हाल्यो भने सहयोग गर्दै बेजान्ज्या मेरो श्रीमान बित्थ्यो, उन्ज्या सहयोग गर्दा उन्ज्या मेरो बालबच्चा पढाउन थिए, उन्ज्या समस्या थियो, उन्ज्या सहयोग नगर्यो। अहिले मेरो छोरा मरन्जेको के सहयोग गर्दै मान्छेले पो मलाई रिस आयो। मैले भने इन्ज्यासम्म सहयोग नगर्यो, अहिले मेरो छोरो मरन्जे सहयोग गर्यो अरे भनेर मलाई रिस उठ्ले पो। मैले भने त मेरो छोरा 5 लाखको हो भनेर मलाई अगाडि आयो सर, जसरी न्याय खोज्जाकी लेखा आऊ पऱ्यो, मैले न्याय पाउनु पर्छ भनेर म अगाडि आयो। तहाँ मलाई पुज्री न्यायको बारेमा सबैले दाजुभाइले सबैले कुरो उठाइदिनु पऱ्यो, जसरी भयो ल किरण कोलीले न्याय पाउनु पर्छ।
तपाईँको खातामा पैसा हाल्ने बेलामा तपाईँसँग कुरा भएन होला होइन? तपाईँको अरू मान्छेलाई सोध्यो होला नि, त्यो बुझ्नुभयो तपाईँले?
मलाई थाहै नथेन। हजुर, थाहै नथेन मलाई।
तपाईँको खाता नम्बर चाहियो होला होइन? त्यो कोसँग माग्यो?
त्यो घर नाना बच्चा थिए, उनसित मैले कोठामा राखिरहेको थिएँ, टकेर थियो, म खुला छाडिरहेको थिएँ। आजको दिन मैले भत्ता बुझ्ली अब त्यतिखेर चौथो दिनमा त हो घटना भयो। भत्ता बुझे कागज रे ऊ सब कागज एक झिल्लीमा थिए, उनले गेदानले कागज चाहियो नागरिकता चाहियो भन्छ, नाना बच्चाले दिइदिएछ। ऊ दिन त पुरा भेला हो रे घर जम्मा मान्छे आएर भए उनले अब सब भित्रमा आफू हेर्दै लाएर भए कागजात चाहियो भने भित्रबाट त नाना बच्चा खा मागिछ।
त्यो 5 लाख दिइसकेपछि बाहिर मिडियामा त्यो कुराहरू आयो होइन? त्यो पैसा डिपोजिट गरेको त्यो रसिद पनि मिडियासँग छ होइन, बाहिर आइसकेको छ।
हजुर। हजुर,
त्यसपछि फेरि तपाईँलाई चाहिँ नबोल्नुहोस्, यो कुराहरू बाहिर नलानुहोस् भनेर फेरि पैसा दिने कुराहरू भयो भन्ने पनि सुन्यौँ हामीले, त्यो के हो भनिदिनुहोस् त।
त्यो बाहिर बाहिरबाट कुरा गर्दा भयो, मसित अहिलेसम्म के कुरा नरहेछ।
थप पैसा दिने विषयमा केही कुरा भयो?
थपिदिने तमा के कुरा नभयो, मसित अहिलेसम्म उनीहरूले के कुरा नगरिरहेछ। अब बाहिर बाहिर म मिलाउन यति रुपियाँ दिन उति रुपियाँ दिन भनेर धम्की अहिले घर खाँदिन नारायण भने हम यहाँ छौँ। हामीलाई रुपियाँ के चाहिएन, हम त न्यायको लेखा आयो, हम त न्याय चाहियो, पैसा नचाहियो हामीलाई।
यहाँ तपाईँ काठमाडौँ आइसकेपछि मन्त्रीले केही त्यस्तो खबर भनौँ या उहाँका मान्छेहरूले केही तपाईँलाई सम्पर्क गरे?
हजुर, हामीले काठमाडौँमा पुगेपछि घर जाबाट आमा बाजे छन् घर खा उनखा भन्नारे भन्यो घर बोला हम पैसा दिन घर मिल्नु पऱ्यो भनेपट्टि भारे दबाब भारे कुरोड गरिदिए उनखा ल ठिक छ मिले मिल्ला नमिले जुनसुकै हामीलाई के चिन्ता नाथेन, जहाँ पुजे पनि झन्ना मलाई के डर नाथेन भन्ना थियो भने।
ए, त्यो खबर तपाईँ कहाँ आयो?
हजुर,
तपाईँ काठमाडौँमा आइसकेपछि कसैले भेट्यो तपाईँलाई?
अहिलेसम्मको खलेन भेट्यो।
अनि त्यो तपाईँले जुन निवेदन दिनुभयो भनौँ, जाहेरी उजुरी दिनुभयो होइन, त्यो विषयमा पनि भनिदिनु, खास कसको नाममा के जाने थियो, कसको नाम उल्लेख गर्नुभएको थियो?
हजुर, के पालजीको नाम हुनाले त मन्त्रीको नाम नल्याऊ भन्नाले त हाम्रो दर्ता भएन। ऊ मन्त्रीको नाम भ्याबाट दर्ता नगर्दे, त्यो गाडी चलाउने नामको त्यो जेसिबी चलाउँछ उसका नामको भ्याबाट हम दर्ता गर्दौँ भने।